नमस्कार, यो आकाशवाणी हो। अब सविता छेत्रीबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीको भारत मण्डपममा स्टार्टअप इण्डिया पहलको एक दशक पूरा भएको अवसरमा आयोजित कार्यक्रममा भाग लिनुहुनेछ। केन्द्रीय ऊर्जा मन्त्री मनोहर लालले भारतको स्थापित विद्युत उत्पादन क्षमता दोबर भन्दा बढ़ी भएको बताउनुभयो। अन्तर्राष्ट्रिय मुद्रा कोषले भारतलाई विश्व अर्थतन्त्रको लागि एक प्रमुख विकास इन्जिन भएको बताएको छ। भारत र इजरायलले मत्स्यपालन र जलीय कृषि क्षेत्रमा सहयोग सुदृढ़ पार्न मन्त्रीस्तरीय संयुक्त आशय घोषणा पत्रमा हस्ताक्षर गरेको छ। अनि आईसीसी अन्डर 19 क्रिकेट विश्वकपको उद्घाटन म्याचमा भारतले डकवर्थ लुइस नियम अन्तर्गत संयुक्त राज्य अमेरिकालाई 6 विकेटले पराजित गर्यो। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी आज नयाँ दिल्लीको भारत मण्डपममा स्टार्टअप इण्डिया पहलको एक दशक पूरा भएको अवसरमा आयोजित कार्यक्रममा भाग लिनुहुनेछ। कार्यक्रमको क्रममा प्रधानमन्त्रीले भारतको जीवन्त स्टार्टअप इकोसिस्टमका सदस्यहरूसँग अन्तर्क्रिया गर्नुहुनेछ। स्टार्टअप प्रतिनिधिहरूले आफ्नो उद्यमशीलता यात्राका अनुभवहरू पनि साझा गर्नेछन्।
स्टार्टअप इंडिया की शुरुआत आज ही के दिन वर्ष 2016 में प्रधानमंत्री नरेंद्र मोदी द्वारा की गई थी, जिसका उद्देश्य नवाचार को प्रोत्साहित करना, उद्यमिता को बढ़ावा देना और निवेश आधारित विकास को सक्षम बनाना था। पिछले एक दशक में स्टार्टअप इंडिया भारत की आर्थिक और नवाचार संरचना का एक महत्वपूर्ण स्तंभ बनकर उभरा है। इस अवधि के दौरान भारत के स्टार्टअप इकोसिस्टम में अभूतपूर्व विस्तार देखने को मिला है, जिसमें देश भर में 2 लाख से अधिक स्टार्टअप्स को मान्यता दी जा चुकी है। भारत 2030 तक 7.3 ट्रिलियन डॉलर की अर्थव्यवस्था बनने और विकसित भारत 2047 के व्यापक दृष्टिकोण की ओर अग्रसर है। वे न केवल आर्थिक वृद्धि के उत्प्रेरक के रूप में कार्य करेंगे, बल्कि भारत के भविष्य तैयार नवाचार आधारित आर्थिक मॉडल के स्थायी प्रतीक भी होंगे। दीपेंद्र कुमार के साथ सकलैन अख्तर, आकाशवाणी समाचार, दिल्ली।
प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि धेरै नयाँ रेलहरूको उद्घाटन गर्नुहुनेछ, जसमा पश्चिम बंगालको हावड़ा र आसामको कामाख्या जोड्ने देशको पहिलो स्लीपर वन्दे भारत एक्सप्रेस समावेश छ। अन्य रेलहरूमा नयाँ जलपाइगुड़ी नागरकोइल अमृत भारत एक्सप्रेस, नयाँ जलपाइगुड़ी तिरुचिरापल्ली अमृत भारत express, Alipurduar SMVT Bengaluru Amrit Bharat express, Alipurduar Mumbai Panvel Amrit Bharat express, Radhikapur SMVT Bengaluru mail express र बालुरघाट एसएमभीटी बेंगलुरू मेल एक्सप्रेस समावेश छन्। यी रेलहरूले पश्चिम बंगाल, आसाम, बिहार, ओडिशा, आन्ध्र प्रदेश, कर्नाटक, तमिलनाडु, महाराष्ट्र, उत्तर प्रदेश र मध्य प्रदेश बीचको यात्री सम्पर्क सुधार गर्नेछ। प्रधानमन्त्री मोदीले आइतबार Howrah Anand Vihar terminal Amrit Bharat express, Sealdah Varanasi Amrit Bharat express र सन्त्रागाची ताम्बरम अमृत भारत एक्सप्रेसको उद्घाटन गर्नुहुनेछ। यी रेलहरूको शुरूआतले यात्रीहरूलाई कम समयमा आफ्नो गन्तव्यमा पुग्न सक्षम बनाउनेछ। केन्द्रीय ऊर्जा मन्त्री मनोहर लालले भारतको स्थापित विद्युत उत्पादन क्षमता दोबर भन्दा बढ़ी भएको बताउनुभयो, जुन 2014मा 249 गिगावटबाट 2025मा 510 गिगावट पुगेको छ। हिज नयाँ दिल्लीमा भएको भारत विद्युत शिखर सम्मेलन 2026 को पूर्वावलोकनमा श्री मनोहर लालले भारतीय विश्वसनीयता, पहुँच र किफायती क्षमताद्वारा परिभाषित विद्युत अधिशेषको नयाँ युगमा प्रवेश गरेको बताउनुभयो। उहाँले भन्नुभयो, भारत अब विश्वको तेस्रो ठूलो ऊर्जा उत्पादक र उपभोक्ता बनेको छ। स्वच्छ ऊर्जाको क्षेत्रमा भएको प्रगतिलाई उल्लेख गर्नुहुँदै उहाँले भन्नुभयो, देशको गैर जीवाश्म इन्धन क्षमता 2014मा 32% भन्दा बढ़ेर 2025मा 52% पुगेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले भारतलाई विश्व अर्थतन्त्रको लागि एक प्रमुख विकास इन्जिन भएको बताएको छ। आईएमएफले तेस्रो त्रैमासिकमा भारतको आर्थिक वृद्धि अपेक्षाभन्दा राम्रो भएको बताएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषको संचार विभागकी निर्देशक जुली कोजाकले पत्रकार सम्मेलनमा पत्रकारहरूलाई भारतको वृद्धि दर बलियो रहेको र मुख्यतः बलियो घरेलु उपभोक्ताद्वारा संचालित रहेको बताउनुभयो। आईएमएफले पहिलो वित्त वर्ष 2025-26 को लागि भारतको वृद्धि दर 6.6% हुने अनुमान व्यक्त गरेको छ।
India is a key growth engine for the world. India's growth in 2025, when we did our Article 4 staff report, we had estimated growth for fiscal year 25-26 At 6.6%. Third quarter growth in India came out stronger than expected.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRnews अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। राष्ट्रिय परीक्षण एजेन्सी एनटीएले घोषणा गरेको छ कि पश्चिम बंगालमा 23 जनवरीमा जेईई 2026 मेन परीक्षाको पहिलो सिफ्टमा सहभागी हुने उम्मेद्वारहरूलाई विज्ञापन गरिएको मितिभन्दा फरक मिति तोकिनेछ। परीक्षा मितिमा यो परिवर्तन यस महिनाको 23 तारीकमा सरस्वती पूजा उत्सवलाई ध्यानमा राख्दै गरिएको हो। सामाजिक सञ्जाल पोस्टमा एजेन्सीले पश्चिम बंगालका उम्मेद्वारहरूबाट प्रतिनिधित्व प्राप्त भएको बताएको छ। उम्मेद्वारहरूले थप जानकारीको लागि gmain@nta.ac.in मा इमेल गर्न सक्नेछन् वा 011 40759000मा कल गर्न सक्नेछन्। भारत र इजरायलले मत्स्यपालन र जलीय कृषि क्षेत्रमा सहयोग सुदृढ़ पार्न मन्त्रीस्तरीय संयुक्त आशय घोषणा पत्रमा हस्ताक्षर गरेको छ। इजरायलमा आयोजित दोस्रो विश्वव्यापी शिखर सम्मेलन Blue Food Security See the Future 2026 को क्रममा यो हस्ताक्षर भएको हो। मत्स्यपालन, पशुपालन र दुग्ध मन्त्रालयले एक विज्ञप्तिमा भनेको छ, घोषणापत्र उन्नत जलीय कृषि प्रौद्योगिकी, दायित्वपूर्ण मत्स्यपालन प्रचलन र क्षमता निर्माण संयुक्त अनुसन्धान र विकासमा केन्द्रित छ। सहयोगमा अनुवांशिक सुधार कार्यक्रमहरू, समुद्री शैवाल सहित समुद्री खेती र इजरायली पानी बचत गर्ने प्रविधिहरू प्रयोग गरेर जलचर व्यवस्थापन समावेश छ। मन्त्रालयले भनेको छ, घोषणा पत्रले मत्स्यपालन र जलचर स्टार्टअपहरूको आदान प्रदान र समर्थनलाई जोड़ दिन्छ र समुद्रमा आधारित अर्थतन्त्रलाई अगाडि बढ़ाउन सहयोगलाई बलियो बनाउने लक्ष्य राखेको छ। इजरायलको राजधानी तेल अभिव स्थित भारतीय दूतावासले यस क्षेत्रको वर्तमान अवस्थालाई ध्यानमा राख्दै भारतीय नागरिकहरूलाई इजरायलको अनावश्यक यात्रा नगर्न सल्लाह दिएको छ। दूतावासले इजरायलमा रहेका सबै भारतीय नागरिकहरूलाई सतर्क रहन र स्थानीय अधिकारीहरू र समय समयमा जारी गरिएका अन्य सुरक्षा निर्देशिकाहरू र प्रोटोकलहरू कड़ाईका साथ पालन गर्न सल्लाह दिएको छ। कुनै पनि आपतकालीन अवस्थामा भारतीय नागरिकहरूले दूतावासको 24 घण्टा हेल्पलाइन नम्बरहरू 972 547520711 अथवा 972 543278392मा सम्पर्क गर्न सक्छन् वा cons1.telaviv@mia.gov.in मा इमेल गर्न सक्नेछन्। चुनाव आयोगले गोवा, लक्षद्वीप, राजस्थान, पुडुचेरी र पश्चिम बंगालमा मतदाताहरूको जारी विशेष गहन संशोधन एसआईआरको लागि समयसीमा 19 जनवरीसम्म बढ़ाएको छ। मतदाताले अब यस महिनाको 19 तारीकसम्म दावी र आपत्तिहरू दर्ता गर्न सक्छन्। एक पत्रमा निर्वाचन आयोगले यी राज्यहरू र केन्द्रशासित प्रदेशहरूका मुख्य निर्वाचन अधिकारीहरू सीईओको अनुरोध र अन्य सम्बन्धित कारकहरूलाई विचार गरेपछि संशोधित समयसीमा निर्धारण गरिएको बताइएको छ। निर्वाचन आयोगले दावी र आपत्तिहरू दर्ता गर्ने अवधिमा विस्तारको बारेमा व्यापक प्रचार सुनिश्चित गर्न पनि सीईओलाई निर्देशन दिएको छ। आईसीसी अन्डर 19 क्रिकेट विश्वकपको उद्घाटन म्याचमा भारतले डकवर्थ लुइस नियम अन्तर्गत संयुक्त राज्य अमेरिकालाई 6 विकेटले पराजित गर्यो। हिज जिम्बाब्वेमा खेलिएको म्याचमा पहिले ब्याटिङ गर्दै संयुक्त राज्य अमेरिका 25 ओभर र 2 बलमा मात्र 107 रनमा अल आउट भयो। त्यसपछि वर्षाले गर्दा म्याचलाई 37 ओभरमा घटायो। 96 रनको संशोधित लक्ष्य भारतीय टोलीले सजिलै हासिल गर्यो। भारतका हेनिल पटेल 5 विकेट लिएका कारण म्यान अफ the match घोषित भए। भारतले भोलि समूह ए को आफ्नो अर्को खेलमा बंगलादेशको सामना गर्नेछन्। यो समाचार युट्युबमा @AirKarsiang मार्फत पनि यहाँहरूले सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीको भारत मण्डपममा स्टार्टअप इण्डिया पहलको एक दशक पूरा भएको अवसरमा आयोजित कार्यक्रममा भाग लिनुहुनेछ। केन्द्रीय ऊर्जा मन्त्री हरलालले भारतको स्थापित विद्युत उत्पादन क्षमता दोबर भन्दा बढ़ी भएको बताउनुभयो, जुन 2014मा 249 गिगावटबाट 510 गिगावट पुगेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष भारतलाई विश्व अर्थतन्त्रको लागि एक प्रमुख विकास इन्जिन भएको बताएको छ। भारत र इजरायलले मत्स्यपालन र जलीय कृषि क्षेत्रमा सहयोग सुदृढ़ पार्न मन्त्री स्तरीय संयुक्त आशय घोषणा पत्रमा हस्ताक्षर गरेको छ। अनि आईसीसी अन्डर 19 क्रिकेट विश्वकपको उद्घाटन म्याचमा भारतले डकवर्थ लुइस नियम अन्तर्गत संयुक्त राज्य अमेरिकालाई 6 विकेटले पराजित गर्यो। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।